को प्रस्तुतिमा।
निर्माता निर्देशक तथा कलाकार म होम धितालको हार्दिक नमस्कार। हामी नेपालीहरूको महान पर्व शुभ दीपावली 2074 तथा छठ पर्वको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने दर्शक तथा श्रोता महानुभाव एवं गीत सङ्गीत प्रेमी मनमुटुहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धिताल फिल्म्स प्राली परिवार, काठमाडौँ।
अन्धविश्वाशकाे चक्रब्युह, सुखको बेला सबै साथी, सुखको बेला सबै साथी, दुःखको बेला कोही हुन्न, दुःखको बेला कोही हुन्न। अन्धविश्वाशकाे चक्रब्युह, अन्धविश्वाशकाे चक्रब्युह। समयले कहाँबाट कहाँ पुर्याउँछ, समयले कहाँबाट कहाँ पुर्याउँछ। बगेको पानी जस्तै समयको खेल, ओ बगेको पानी जस्तै समयको खेल। अन्धविश्वाशकाे चक्रब्युह, अन्धविश्वाशकाे चक्रब्युह, अन्धविश्वाशकाे चक्रब्युह।
दिदी,
आमा, आमा,
ए दिदी,
को?
दिदी यहाँ मैले भान्जालाई लिएर आएँ कि तल आउँदै हुनुहुँदो रहेछ।
ए आमा, म
ए यो पो आएछ त। ल आइज त, आइज भित्र आइज।
एउटा बहिनीले ल्याएर म भाषामा छोडिदियो, अनि त्यहाँबाट मैले फेरि भान्जालाई यसो तपाईँकोमा लिएर आउँ भनेर लिएर आएको नि।
अँ ए म कहाँ के लिएर आउनुपर्छ, मेरै छोरो घर आइहाल्छ नि, आइज।
ए आमा ढोक्यो नि।
ल भाग्यमानी भएछ, ल भाग्यमानी भएछ। ल हेर यो त दुब्लाएछ, दारी पनि झुस्स पालेछ। त उहाँदेखि आउने मान्छेले एकपल्ट यसो ट्रङ्कल गर्नु पर्दैन
कसरी आउने आमा, कसरी गर्ने? त्यहाँ सबै नाकाबन्दी छ, गाह्रो छ, आफू त लुकी लुकी भागी भागी आइरहेको छु यहाँसम्म।
होइन, चाहे जे भए नि इन्डियाबाट ट्रङ्कल गर्न यसो केही गर्न त मिल्थ्यो होला नि।
अब त्यस्तै भयो क्या, हतार हतारमा भ्याइएन क्या, आइ
यसो
जे भए
त पुगिहालेँ।
फोन त गर्नु पर्थ्यो एकल।
मैले त्यही भने आउँदा त दुब्लाएछ, दारी झुस्स पालेर दुब्लाएछ अलिकति।
अस्तिभन्दा धेरै दुब्ला भान्जा, धेरै दुब्ला।
हो,
ल ल अनि अब के खान्छ, एकछिन बस।
होइन दिदी, म बस्न भ्याउँदिनँ।
किन?
अस्तिको भुइँचालोले घर भत्किएर बुढी बुहारीको ढाडै भाँचिएको छ, अनि थलोको थलै छ, सबै कामकाज मैले नै गर्नु परेको छ।
ला ए हो र,
त्यही भएर म अलि हतार छ कि मैले भान्जालाई ल्याइदिएँ।
त के यसलाई पुर्याउनु मात्रै आएको त?
हजुर
कि यसलाई घर देखाएर हिँड्छ?
होइन, यसो भान्जाले भन्नुभयो जाउँ न मामा।
जाउँ न मामा भनेपछि त चिया पनि त खानु पऱ्यो, एकछिन बस्नु परेन?
होइन भ्याउँदिनँ, म चाहिँ अलि हतार छ, म चाहिँ गएँ।
ल त ल जा, अब हतार छ भने के गर्नु, मैले सम्झेछ भन्ने बुहारीलाई है।
हस् हस्, म भनिदिन्छु। हस् हस्।
ल ल हिँड अब माथि जाउँ, तैँले के खाएर आइस, खाना खानु पर्दैन?
केही खाएको छैन आमा, के खाउँ न, भोक लागिरहेछ साह्रै।
ल ल हिँड हिँड, अब खाना खान दिन्छु ल हिँड, अब जे छ त्यही खाने अब। ल हिँड।
अनि आमा बा खै त कता?
ए तेरो बाबु के ठेकान, कहिले कता जाने कहिले कता जाने, एक त घर बस्ने मान्छे नै होइन, त्यो माथि गाउँमा हजुरबुवा बिरामी रे भनेर गए, एक महिना भइसक्यो आएको नै होइन भने। त्यत्रो भुइँचालो जाँदा त म एक्लै थिएँ, कम्ता हल्ला यो घर मेरी आमै सातो पुतो डरले त केही बाँकी बसेन। अनि सबजना निस्के, म पनि गएँ पाखातिर, म त्यो अलिकति खाली ठाउँमा गएर छाप्रो हालेर 3-4 दिन त्यो छाप्रामा बसेको, ज्वरो आएर बिरामी भएर त्यो छाप्रामा बसेर दुःख गर्नसम्म गरिरहेन।
घरमा त कतै केही भएन,
खै भगवान्को कृपाले घरमा चाहिँ केही भएन, या अरूको पनि भएन होइन, कसैको चाहिँ त्यो माटाको घर पनि भत्किया छैन, कसैको चाहिँ पक्का घर पनि भत्किया छ, त्यस्तो भएको छ क्या।
गाउँठाउँमा यतातिर अरू अरूको ल ल
भगवान्को कृपाले हाम्रो घर चाहिँ केही पनि भएन, तै राम्रै भयो अहिलेसम्म राम्रो भयो।
अहिलेसम्म राम्रै
है तँलाई नि साथीको लागि मलाई डर लाग्दैन, यत्रो घरमा म एक्लै बस्दाखेरि त्यत्रो भुइँचालोमा मलाई के भयो होला झन्। एउटा बुहारी लिएन त भन भन्यो, ल्याउँछ ल्याउँछ फेरि लिएर जान्छ, ल्याउँछ ल्याउँछ फेरि लिएर जान्छ। त्यसो नगर्नु, अब थाहै रूपले राख्ने एउटा राम्रो खोजेर चाहिँ राख्न लिएन,
अब कामै त्यही आमा आफ्नो, अब मुखमा माड लाग्दैन नभए।
त्यस्तो भनेर हुन्छ त? अब बुढो हुन्जेलसम्म त्यस्तै गरिरहने त नि।
अब पोख्नु न आमा, अब हेरौँला नि, समय आउँदैछ, बिस्तारै सबै जोडजाम गर्दैछौँ, गरौँला नि, के छ र।
त जहिले पनि त्यसै भनेर टार्छस्। मलाई चाहिँ एउटा बुहारीको खाँचै भइरहेको छ क्या।
लौ त लौ आमा, म लिएर आइदिउँला, चाँडै लिएर आइदिउँला, भयो।
ल भन बाबु, अब तेरो नयाँ नौलो के छ खबर, हालखबर भन।
अब नयाँ नौलो के हुनु नि आमा, यस्तै छ। अब भारततिर पनि अब त्यही हो कुरोकानी, अब गाउँतिर आउँ भने पनि बाटोघाटो छैन, मोटरहरू गुड्दैन,
त्यो त्यस्तै हुन्छ नि, यहाँ नि यस्तै छ।
अब उकाली ओह्राली चढ हैरान भइसकियो, यस्तै त छ नि आमा, अरू के हुनु, के सुनाउनु र। ए साँच्ची आमा, आउन आउँदा बाटोमा एउटा तामाङनी भेटेको थिएँ मैले।
ल तामाङ नि।
यतै गाउँतिर कि रे, मान्छे त राम्री रहेछ नि, व्यापारको लागि त राम्रो होला जस्तो देखाएको छु है मैले आमा।
ए हो र, ए हो र, त्यसो भए त ठिकै छ त, गर्नु त व्यापार।
यसो हेरौँ न, कहाँ हो घर पत्ता लगाउनु पऱ्यो नि त नि आमा।
ए त्यो रिठे छ नि, रिठे मामा, रिठे, त्यसलाई थाहा छ, त्योसँग बुझ्न।
ए रिठे, ए हो र, ए ल ल ल, म त्योसँग बुझेर कहाँ रहेछ के रहेछ सबै पत्ता लगाउनु पर्यो। ओ दर्शन हजुर, दर्शन,
दर्शन को चिनिन नि?
म रिठेको भान्जा,
ए त्यो फटा रिठेको भान्जा?
म रिठेको भान्जा म। ए हामीले पदम बाको घर कहाँ होला?
ए पदमा किन होला? पदमाको घर त उता हो, किन होला?
ए होइन, अब भन्न त अलिकति नहुने थियो, अरू कसैलाई नभन्नु होला भन्न चाहिँ।
भन्दिनँ भन्दिनँ।
हाम्रो पदम बाको छोरी छिन् नि अस्मिता,
अस्मिता, के भयो
अस्मितासँग अलि यसो माया प्रीति बसिया थियो कि, मसँग अलिकति माया प्रीति बसिया थियो।
तिमीसँग? कहिले भेटेको? कहिले भेटेको थियो?
हिजो अस्ति भर्खरै भेट्या हो, भेट्न त, तर अलिक गहिरो माया प्रीति बसेर एकअर्काको बिना बाँच्नै नसक्ने गरी माया प्रीति बसिया छ।
ए त्यहाँसम्म पुगेको? त्यहाँसम्म मायाप्रीति पुग्यो, पुगिसक्यो।
पुगियो पुगियो।
यही हो माइला है, यो पदमाको छोरा माइला, म मेरो बहिनी त्यही।
आँखा छैन कि क्या हो?
आँखा त छ नि, के गर्नु, तिमीलाई देख्ने बित्तिकै हुरुक्कै भइहाल्छ।
के रे, घरमा बुढी हुँदा हुँदा मलाई जिस्काउन लाज लाग्दैन? तेरीमा बच्चा तँलाई खा त, खा त।
अनि गाउँ डुलेर आइयो त
डुलेर आइयो आमा,
सबै गाउँ कस्तो लाग्यो पहिलाको र अहिलेकोमा?
पहिलाको र अहिलेकोमा धेरै परिवर्तन भएको छ। धेरै राम्रो विकास भएछ नि त मम्मी हाम्रो गाउँ पनि।
त्यो त भइहाल्छ नि, अब यत्रो वर्षपछि 3-4 वर्षपछि आइस। अनि यो तेरो गालामा डाम रहेछ नि बाबु, के भएको यो?
ए के पनि भएन यो, केही नै होइन, के छ र? छैन के पनि
होइन डाम छ यहाँ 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 औँलाको जस्तो डाम छ, मसँग झुटो कुरा गर्छ।
छैन हौ, के पनि भएन,
भन त छोरा के भएको साँच्चै? हेर यहाँ औँलै औँलाको डाम छ।
केही भएन क्या आमा। त्यो पदम बुढा छ नि, पदम बुढा त्यहाँको, त्यसको माइलो छोरो गट्ठे भेट भएको थियो क्या बाटोमा, अनि त्यसको बहिनीसँग हल्का चिनापर्ची भएको थियो। अनि के छ तिम्रो बहिनीको हालखबर भनेर सोधेको त बच्चाले कुट्यो भने बाटैमा मर्ने गरी।
ल हेर बाटैमा पिटेछ, कस्तो अलक्षिणा मोरो रहेछ।
त्यही त भने।
दाइ सन्चै हुनुहुन्छ?
ए के भन्नु, काम गर्दा गर्दा थकाइ लाग्यो, त्यसैले तिम्रो दोकानमा आएर यसो आराम बिसाउँ भनेको नि।
गठे माइला दिपक, त यहाँ कहाँ बराल लिएर बसिरहेको छस्? उहाँ बाले घन्टौँदेखि तँलाई खोजिरहनु भएको छ। कुरो गर्नु घरै घरै छिटो कुरो गर्न हिँड, घरै।
तपाईँको भाइ त कस्तो बदमास छुच्चो हुनुहुँदो रहेछ नि, पुऱ्याएर आउनुभयो
झन् छक्काएर आएको नि, कहाँ तानेको तानेको लगेको लगेकै।
कस्तो रहेछ है तपाईँलाई त।
मेरो भाइ हो र दाइ पो त।
ए दाइ हो, सरी सरी दाइ, ठिकै छ। अब पर जाउँ न त है हामी गफ गर्नुलाई।
ल
म ल आउनु है दाइ, उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ।
आमा नमस्कार।
ल आमा, यसो खाजा छैन? खाजा छ भने यसो दिनु न उहाँ दाइलाई। खै बहिनी कता गयो नि? बहिनीलाई भन्नुहोस् त।
अब खाजा त छैन, अब यो आइराक त चल्छ होला नि दाइ।
ए झन् यो त झन् मिठो हुन्छ।
म हाम्रो पसलमा त आइराक मात्रै छ अहिले, अब आइराक चाहिँ खाउँ है।
रक्सी त एकदम मिठो रहेछ। के खान नभए त रक्सी त खानु पाइयो। जिउ दुखिरहेको थियो काम गर्दा गर्दा।
तपाईँको दाइ त एकदमै छुच्चो रहेछ, उहाँदेखि चाहिँ म एकदम घृणित भएँ के।
म अब लागौँ जाऊँ, दाइ आउला।
कति दुःख दिन सके होला यसले, कहाँ मात्रै खोज्नु त। अब बुवा चाहिँ दिपक कहाँ गयो खोजेर जसरी भए पनि लिए भन्नुहुन्छ, अब बल्ल बल्ल खोजेर लिएर आएको फेरि भागेछ। ए पर्मिला बहिनी, हाम्रो गठे माइलो छ नि दिपक, क्या दिपक देख्नुभयो तपाईँले? यहाँभित्र छ। ल बहिनी धन्यवाद है, तपाईँको चाँडै बिहे होस्। ओ गठे, त फेरि भागेर आएछ होइन? म बुवाले खोजेको खोजै हुनुहुन्छ भनेर बल्ल बल्ल खोजेर ढोका छोडेर आएँ, बुवालाई भेट्दै नभेटिकन फेरि भागेर आएछ।
फेरि म बारीमा फेरि काम गरेर आएको नि, त्यो त अधुरो भएको फेरि काम गर्न आएको के,
त मलाई नडाँट हेर, बुवा माइलो छोरो कहाँ गयो दिपक कहाँ गयो भनेर खोज्या खोज्यै हुनुहुन्छ, त भने के चिज त देख्नै हुँदैन होइन? बल्ल बल्ल भेटेर कोठा नजिक लगेको फेरि भागेर आएछ होइन? खुरुक्न घरै छिटो घरै,
भर्खर आएको छ नि। ए
अहिले तेरो कपाल तानेर लान नपरोस् मैले। खुरुक्न घरै।
कस्तो थका लागेको छ यहाँ।
तैँले के काम गरेको छ थकाइ लाग्न? हँ? कामको नाममा माखो मार्नु छैन, ढलिया लोटा उठाउनु छैन, तँलाई नै बढी थकाइ लाग्छ होइन? खुरुक्न घरै घरै, अहिले तेरो कपाल तान्न नपरोस्, खुरुक्न घरै।
अहिले आउँछु के परेको नगर के,
बुवाले जसरी भए पनि ल्याउनु भन्नुभएको छ, छिटो हिँड भने।
अहिले आउँछु के, जानु तपाईँ जानु, म
म तँलाई नलिकन जाँदिनँ, ऊ बुवाले तँलाई ल्याउनु भन्नुभएको छ, छिटो हिँड।
ठिकै छ, गइदिनु न त, गइदिनु।
अहिले आउँछु।
तिमी बढी नगर, छिटो हिँड।
कति ढिला आएको? किन ढिला आएको आज?
तिनी फी बज्यो अनि यसले जहाँ छ म त जो ए
झ्याबन ताजिया। अनि ऊ थे मिच्यागोले ऊ थे रिटेया, त्यो रिटे छ नि अस्ति मलाई बिहे गर्ने कुरा गरिरहेको थियो।
खाला खाबा थेका खाचे। हो र भने मलाई पनि त्यस्तै कुरा गरिरहेको थियो नि।
हो भनेको, हेर्नु त आउँदैछ यहाँ।
हो भने आउँदै रहेछ नि।
त्यसलाई पिट्ने कि के गर्ने ती?
नपिट्ने, त्यसलाई कहाँ पिट्छ नि, मैले झन् दाइ बनाएको छ, किन पिट्ने नि?
दाइ बनायो?
अँ
मलाई पनि दाइ बनाउने नि लास्टमा गएर माइती चेली गर्ने भन्यो नि पछि, नत्र त के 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 भनिरहेको भनेको।
हो र?
अनि त
ए त्यसो भए किन पिटिरहनु त, नपिट्नु होस्।
छोडिदिने त्यसलाई।
अँ हुन्छ।
ल ल ठिक छ।
ल ल ल दाइ किन ढोग्नु भएको?
ल बहिनीलाई पनि ढोक्छ त।
दाइ तिहारमा टिका लाउने होइन भनेको?
लाउने हो भनेको हो नि।
ए हो र?
अब मैले चेली मानेपछि टिका नलाएर हुन्छ?
लाउनु पर्छ नि दाइ, त्यसरी ढोग्नु हुन्न क्या दाइ।
ए अब ढोगिहालेँ, गल्ती भइहालेछ है।
अबदेखि त्यसरी नढोग्नु ल दाइ चेलीलाई।
हस् त म जान्छु, मलाई ढिलो भयो है।
हस् हस्, हामी पनि जान्छौँ ल दाइ।
ल ल।
पक्का त हो नि,
पक्का हो पक्का, 32 लक्षणले युक्त भएको केटी छ, डिग्री पास भएकी छ। हेर्नुहोस् एकदम सुहाउँछ तपाईँको छोरालाई यो जोडी है।
त्यहाँ गएर दुःख त पाउँदैन नि।
कता दुःख पाउनु, त्यस्तो राम्रो केटी पाउँदा दुःख हुन्छ? गाउँकै नमुना केटी छ।
हेर्न जाने हो त बाबु।
हुन्छ, हेर्न जाऊँ न त एकचोटि।
जाउँ जाउँ जाउँ।
हेर मेरो बुढा पनि धेरै सोझो छ, मेरो छोरा टोके पनि सिधा छ। त्यहाँ गएर दुःख मात्रै पायो भने म त तिमीलाई त छोड्दिनँ। हेर
हेर्नु, त्यसमा तपाईँले आपत मान्नै पर्दैन, केटी साह्रै गतिली छ।
गरिबसँग मलाई मतलब छैन, जस्तो भए पनि हुन्छ, तर केटी राम्रो हुन चाहियो। मन चाहिँ राम्रो सफा हुनु पर्यो है।
ए बाबा, केटी असल छ भनिसके त कति भन्नु पर्यो मैले। उहाँ केटी
केटी
को हजुरआमा नमस्ते गरौँ, नमस्ते।
नमस्ते गरे, नमस्ते गरे।
ल बस्दै गर्नुहोस्, म भित्रबाट बोलाएर आउँछु है हजुरलाई।
हुन्छ। घर त ठिकै रहेछ, केटी चाहिँ कति टको नि। अब एउटा छोराको हाम्रो त रल्प भने नि यही हो, सम्पत्ति खाने यही हो, सबै थोक यही हो। नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते हजुर।
अस्ति मैले भनेको थिएँ नि राम्रो केटो भनेर, केटो उहाँ नै हो, केटाको बुवा उहाँ हो, केटाको आमा उहाँ हो।
अब मेरो छोरीको विषयमा भन्नुपर्दा तपाईँहरूलाई के भन्छु भने नि हजुर, अब छोरीले नेपालमा पढ्ने जति पढिसकिन्, दुई विषयमा डिग्री गरेकी छन् होइन। अब मैले दिने सम्पत्ति भनेको पनि उहाँ नै हो, पछि यसमा किचलो नहोस् हजुर, म हजुरहरूलाई हात जोड्छु हो कि होइन। अब हजुरलाई मनपर्छ र हाम्रो केटा बाबुलाई पनि मनपर्छ भने welcome छ हजुर, म स्वागतै गर्छु हजुर, किनभने छोरी घरमा राखेर हुने कुरा होइन, हो कि होइन हजुर? हो, त्यो कारणले गर्दाखेरि अब पढाइ चाहिँ बाँकी छैन र मास्टरमा काम पनि गर्छिन्, एउटा सानोतिनो यसो गरेछिन्, तर उनले पढे जतिको चाहिँ अझ पुगेको छैन नि। उनले पढे जति हो भने त 1.5-2 लाख रुपियाँ कमाउनु पर्ने कुरो बुझ्नुभयो नि हजुर। हो, अब यो कारणले गर्दा छोरी दिएँ मैले, तर मेरो छोरी भने नि त्यही हो, छोरो भने पनि त्यही हो, र मेरो सारा सम्पत्ति भने पनि त्यही हो। मैले सम्पूर्ण सम्पत्ति खर्चेर मैले छोरीलाई पढाएको छु, पछि दुःख नपाओस् हजुर। मेरो भन्नु यति हो। हजुरहरूलाई स्वागत छ हजुर, रुचाउनुहुन्छ भने welcome छ हजुर। अब मैले के भन्ने हजुर, तर पछि कहीँ दुःख नपाओस् है हजुर।
अब तपाईँहरूको सम्पत्ति देखेर म आएको होइन, हाम्रो सम्पत्ति भनेको यही छोरा हो कि कसो बुढा? है बुढा।
हो बहिनी, ठिक भने।
अनि त्यहाँदेखि अब हामी तपाईँहरूको दाइजो पनि हामीलाई दिनुपर्छ यति भन्ने छैन, बच्ची चाहिँ लक्षणकी बुहारी भए हामीलाई पुग्छ, बुझ्नुभयो नि। तर कुरा जति लम्बा त्यति लामो हुन्छ। बरु छोरी हेरौँ न कति छिन्, काली गोरी पहेँली। मलाई त हतार भइसक्यो बुहारी हेर्नलाई।
ए बुढी जाऊ त छोरी लिएर त, ल जाऊ त जाऊ।
हजुर, लिएर आउँछु ल।
हुने होला बुहारी कति छिन् को नि है छोरा।
छोरा खुसी भएको छ जे भए पनि। बुहारी त मलाई मन पर्यो है बुढा, बाह्रै लक्षण के के 32 लक्षण कि लक्षण, मलाई त साह्रै राम्री लाग्यो।
छोरी त मन पर्यो नि होइन हजुर?
हेर छोरा, उहिलेको जमाना जस्तो अहिले जमाना छैन, अहिले कहाँबाट कहाँ पुगिसक्यो। अब केटाकेटी यसो मन परापर, मनको कुरा साटासाट। अब उहिले पो पाटो पल्टाइ पल्टाइ गर्थ्यो, अहिले त फेसबुक पल्टाउँछन् रे। अब बुहारीको पनि त यसो मनको कुरा बुझ्नु पर्यो, छोराले पनि यसो बुझा, बुहारी पनि बुझा। उठ बा, यसो कुरा गर्न जाऊ, ल लिएर जाऊ। के कसो बुढा, गाउँतिर त हाम्रो त मुखुरी भन्छ।
अन्धविश्वाशकाे चक्रब्युह।
निर्माता निर्देशक तथा कलाकार म होम धितालको हार्दिक नमस्कार। हामी नेपालीहरूको महान पर्व शुभ दीपावली 2074 तथा छठ पर्वको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने दर्शक तथा श्रोता महानुभाव एवं गीत सङ्गीत प्रेमी मनमुटुहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धिताल फिल्म्स प्राली परिवार, काठमाडौँ।
फुलमा तिमी, पातमा तिमी, शीतमा नि तिमी छौ। धुनमा तिमी, गीतमा तिमी, प्रीतमा नि तिमी छौ।